We are going to start body fluid or blood and cardiovascular system. Cardiovascular system. So in the blood, blood के हो? ब्लड चाहिँ हाम्रो के हो? फ्लुइड हो। फ्लुइड हो कस्तो? कनेक्टिभ टिस्यु भएको। यसले के गर्छ? कहाँ सर्कुलेट गर्छ? Circulate through the cardiovascular system. यो कार्डियोभास्कुलर सिस्टममा सर्कुलेट हुन्छ। कार्डियोभास्कुलर सिस्टम के पर्छ त? हार्ट पर्छ, ब्लड आफै पर्छ, अनि अर्को चाहिँ हाम्रो के पर्छ कि ब्लड भेसल्स। ब्लड भेसल्स यो चाहिँ ब्लड भेसलभित्र हाम्रो रन गर्छ। के को हेल्पबाट? हार्टको हेल्पबाट। अब के भयो, यो ब्लड भनेको कति हुन्छ त? यो नर्मल अडल्ट हाम्रो 6 लिटर हुन्छ, यो भोल्युम हो। अनि एउटा व्यक्तिको वेट लिँदाखेरि उसको बडी वेटको 6 to 7 to 8% के हुन्छ? ब्लड नै हुन्छ। अब यो ब्लडको काम चाहिँ के हो? ब्लडले के गर्छ? मेन्टेन अफ होमियोस्ट्यासिस। एउटा नर्मल के गर्छ? टेम्परेचर पिएच मेन्टेन गर्ने काम गर्छ। बडीलाई चाहिने कन्सटेन्ट फेज मेन्टेन गरेर दिन्छ, कन्सटेन्ट फेज। अनि त्यो चाहिँ कोगुलेसन भयो, थर्मोरेगुलेसन भयो अथवा बफर सिस्टममा हेल्प गर्छ पिएचलाई मेन्टेन गर्ने। त्यसपछि ट्रान्सपोर्ट गर्छ। के को ट्रान्सपोर्ट गर्छ? जस्तो humoral agent cells of the immune system. Immune सिस्टमको सेल के हुन्छ? न्युट्रोफिल, बेसोफिलहरू हुन्छन्। यिनीहरूले के गर्छ? यिनीहरूलाई ट्रान्सपोर्ट गर्ने ब्लडको थ्रु एक ठाउँबाट अर्को ठाउँमा जान्छन्। त्यसपछि यो प्रोटेक्ट गर्छ। केबाट प्रोटेक्ट गर्छ? प्याथोजनबाट। कसरी प्रोटेक्ट गर्छ? त्यो फरेन प्रोटिन आएको हुन्छ अथवा ट्रान्सफर सेल हुन्छ, क्यान्सरस सेल हुन्छ, तिनीहरूलाई डिटेक्ट गर्ने काम हुन्छ यहाँ ब्लडमा। त्यसपछि हाम्रो ब्लड भनेको के हो त? ब्लडको कम्पोजिसन के के हुन्छ? ब्लड प्लाज्माले बनेको हुन्छ, अर्को चाहिँ ब्लड सेल्स हुन्छ। 45% ब्लड सेल हुन्छ अनि हाम्रो 55% प्लाज्मा सेल हुन्छ। प्लाज्मा सेल भनेको के हो? त्यो चाहिँ हाम्रो के हो कि फ्लुइड प्रपर्टी अफ ब्लड, मतलब हाम्रो यो जुन ब्लड छ नि, यो ब्लडमा यदि लिक्विड प्रपर्टी जति छ त्यो भनेको हाम्रो प्लाज्मा हो। यो प्लाज्मामा के हुन्छ कि 90% हाम्रो वाटर हुन्छ। वाटर भनेको युनिभर्सल सोल्भेन्ट हो। यसले के गर्छ? प्लाज्मामा सोलुबिलिटी इन्क्रिज गर्छ। जस्तै के हुन्छ कि हाम्रो इनअर्ग्यानिक आयोन्स भयो, अर्ग्यानिक मोलिकुल्स भयो, glucose, carbohydrates, these are store, these are soluble in water, वाटरमा soluble भएर बसेको हुन्छ। त्यसपछि के हुन्छ कि हाम्रो प्लाज्मामा के के हुन्छ? प्लाज्मा भनेको प्रोथ्रोम्बिन हुन्छ, अल्बुमिन हुन्छ, ग्लोबिन हुन्छ एन्ड फाइब्रोजिन हुन्छ। अब यो अल्बुमिन भनेको केमा हेल्प गर्छ? अल्बुमिन भनेको हाम्रो अस्मोटिक प्रेसर मेन्टेन गर्नमा हेल्प गर्छ, जसले गर्दाखेरि हाम्रो फ्लुइडहरूको मुभमेन्ट मेन्टेन भएको हुन्छ, सेल बाहिर सेलभित्र जाने। अनि यो प्रोथ्रोम्बिन भनेको क्लटिङ फ्याक्टर्स भयो, अनि अर्को फाइब्रोजिन भनेको क्लटिङ फ्याक्टर्स भयो। यो के गर्छ हाम्रो? अब ग्लोबिन हुन्छ। ग्लोबिन भनेको 3 टाइप्स हुन्छ, अल्फा, बिटा, गामा। यो alpha beta gamma, alpha beta भनेको लिभरमा सिन्थेसिस हुने हो, बट यो गामा भनेको लिभरमा सिन्थेसिस हुँदैन। गामा ग्लोबिन यो चाहिँ हाम्रो के हो? एन्टिबडी, आइजिई एन्टिबडी हो यो। अब त्यसपछि के हुन्छ? यो synthesis not synthesis in the liver, के गामा चाहिँ हुँदैन। अनि यो अल्बुमिन जति छ नि, यो अल्बुमिन पुरै हाम्रो लिभरमा सिन्थेसिस हुन्छ। यो भयो। अब composition of blood plasma, plasma composition के हुन्छ? 90 to 92%, 91 to 92% water हुन्छ, प्रोटिन भनेको 7 to 8% हुन्छ। त्यसपछि के हुन्छ? अदर सोल्युट्स 0.1 जस्तै इलेक्ट्रोलाइट, सोडियम, पोटासियम, क्याल्सियम यसमा हुन्छ। ब्लड ग्यासेस जस्तै हाम्रो के हुन्छ कि अक्सिजन चाहिँ हाम्रो के हुन्छ? सोलुबल फेजमा भएको हुन्छ। कार्बन डाइअक्साइड पनि सोलुबल फेजमा हुन्छ, जुन चाहिँ हाम्रो के हुन्छ? प्लाज्मामा। अनि त्यसपछि के आउँछ? रेगुलेटरी सब्सटान्स जस्तो हर्मोनहरू, इन्जाइमहरू सब प्लाज्माको थ्रुबाट ट्रान्सपोर्ट हुन्छ। अब आउँछ blood cells. Blood cell 45% हुन्छ। यसमा के के पर्छन्? त्यो एउटा इरेथ्रोसाइट पर्छ, ल्युकोसाइट पर्छ, थ्रोम्बोसाइट पर्छ। अब ल्युकोसाइट, थ्रोम्बोसाइट भनेको के हो? थ्रोम्बोसाइट भनेको प्लेटलेट्स हो। यो चाहिँ के हुन्छ? 1 to 1.5 to 4 lakh normally हुन्छ पर मिली क्युबमा, पर एमएल। अनि यो चाहिँ अन्युक्लिएटेड हुन्छ, साइटोप्लाज्मिक फ्रेगमेन्ट, यो सेलको पार्ट टुक्रा हुन्छ यो भनेको। अनि यसमा यो केबाट बनेको हुन्छ त? मेगाक्यारोसाइटको डिस्ट्रक्सन। यो मेगाक्यारोसाइट भयो, यसको फ्रेगमेन्टहरू टुटेपछि हाम्रो के भन्छ? थ्रोम्बोसाइट्स भन्छ। यसको लाइफ स्पेन कति हुन्छ? यो कति दिन बाँच्छ? 10 दिन बाँच्छ मजाले।
थ्रोम्बोसाइट भनेको 10 दिन बाँच्छ। यसको फङ्सन चाहिँ के हो त? यो फङ्सन चाहिँ के गर्छ कि यो हाम्रो ब्लड क्लट फर्मेसन गर्छ। अनि यो continuous surveillance of the blood vessel, blood भेसलको यो रप्चर भइरहेछ, जस्ट इमेजिन यो हाम्रो ब्लड भेसल भयो, यहाँ रप्चर भयो भने तिनीहरूलाई सर्भिलेन्स प्रोटेक्ट गर्ने, मेन्टेन गर्ने काम गर्छ। त्यसपछि हाम्रो के हुन्छ अनि repair of injury of tissue, tissue कुनै इन्जुरी भयो रिपेयर, त्यसको काम रिपेयर गर्ने हो। त्यसपछि के आउँछ हाम्रो यो प्लेटलेट्स भयो। अब आउँछ हाम्रो इरिथ्रोसाइट्स। यहाँ हाम्रो इरिथ्रोसाइट्स और आरबिसी। इरिथ्रोसाइट्स भनेको मोस्ट एबुन्डेन्ट हो। यो चाहिँ 5 to 5 million per ml हुन्छ। कति 5 देखि 5.5 मिलियन। मेल फिमेलमा अलिकति मेलमा बढी हुन्छ, फिमेलमा कम हुन्छ। यो चाहिँ 12 to 16 ग्राम के हुन्छ, यो आरबिसी हुन्छ नि, आरबिसीमा हेमोग्लोबिन हुन्छ। हेमोग्लोबिन भनेको रेस्पिरेटरी पिगमेन्ट हो। रेस्पिरेटरी पिगमेन्ट केलाई भन्छ? हेमोग्लोबिनलाई भन्छ। यो के हुन्छ 12 देखि 16 gram of haemoglobin per 100 ml of ब्लडमा हुन्छ। अनि यो बोन मेरो हुन्छ नि, बोन मेरोमा इरिथ्रोपोइसिस हुन्छ, मतलब आरबिसीको सिन्थेसिस कहाँ हुन्छ? बोन मेरोमा हुन्छ इरिथ्रोपोइसिस। त्यसपछि के हुन्छ यो हेमोपोइसिस भनेको ब्लड फर्मेसन सिन्थेसिस हो। अनि इरिथ्रोपोइसिस भने इरिथ्रोपोइटिन भनेको इरिथ्रोपोइटिनले के गर्छ हाम्रो आरबिसी सिन्थेसिसमा हेल्प गर्छ, आरबिसी सिन्थेसिस। इरिथ्रोपोइटिन भनेको हर्मोन हो जुन चाहिँ किडनीले रिलिज गर्छ, किडनीमा यो सिन्थेसिस हुन्छ जुन चाहिँ हाम्रो के हुन्छ इरिथ्रोपोइसिसमा हेल्प गर्छ, गएर इन्क्रिज गर्छ कहाँ? बोनमा, कि तिमी इरिथ्रोपोइसिस गराऊ। अब हाम्रो अन्युक्लियर यो के हुन्छ अनन्युक्लिएटेड हुन्छ। आरबिसी भनेको के भन्छ अनन्युक्लिएटेड, यसमा न्युक्लियस हुँदैन, किनभने न्युक्लियस भएपछि के हुन्छ स्पेस अकुपाई हुन्छ, स्पेस अकुपाई भएपछि के हुन्छ अक्सिजन कम हुन्छ यसमा, त्यही भएर न्युक्लियसले बाहिर फालिदिन्छ एज ए डेभलपमेन्ट। अनि यहाँ के हुन्छ कि यसको सट्टा हेमोग्लोबिन बढी बस्छ, अनि जसले गर्दाखेरि अक्सिजन बढी ट्रान्सपोर्ट हुनसक्छ। अब यसको लाइफ स्पेन कति हुन्छ त हाम्रो इरिथ्रोसाइट आरबिसीको लाइफ स्पेन 120 डेज हो। 3 मन्थमा के हुन्छ 3 to 4 मन्थमा डिस्ट्रोय हुन्छ। कहाँ गएर डिस्ट्रोय हुन्छ त स्प्लिनमा। के हुन्छ कि यो स्प्लिनमा जान्छ, यसको स्ट्रक्चर बिग्रिसकेको हुन्छ। जस्तै यो अहिले बाइकन्केभ छ भने त्यहाँ गएर अलिकति स्ट्रक्चर यसको बिग्रेको हुन्छ, स्ट्रक्चर बिग्रेपछि के हुन्छ स्प्लिनमा फ्यागोसाइटिक सेल हुन्छ। फ्यागोसाइटिक सेल भनेको के गर्छन् कि यसलाई समात्छन् अनि खाइदिन्छन्, मतलब डिस्ट्रोय गरिदिन्छन्। डिस्ट्रोय गरेपछि यसबाट haemoglobin, haemo and globin protein सबै डिस्ट्रोय भएर अनि सबै रियुज भइहाल्छ, यो सर्कुलेसनमा जान्छ। त्यसपछि के हुन्छ यो बाइकन्केभ कस्तो सेपको हुन्छ, बाइकन्केभ भनेको यस्तो, यो भयो हाम्रो बाइकन्केभ सेप, बाइकन्केभ लेन्स। अब बाइकन्केभ आरबिसी भनेको आरबिसी डिफिसियन्सी अर के हुन्छ हाई, यदि बढी भयो भने त्यसलाई के भन्छ, यदि कम भयो भने के भन्छ। कम भयो भने इराइथ्रोसाइटोपेनिया भनिन्छ। इराइथ्रोसाइटोपेनिया मतलब घटिरहेछ त्यसको नम्बर। अनि पोलिसाइथेमिया भनेको आरबिसीको नम्बर इन्क्रिज छ, यो बुझिन्छ। अब के हुन्छ हाम्रो इन्युक्लिएटेड मतलब न्युक्लियस हुन्छ, इन्युक्लिएटेड न्युक्लियस कुन कुनमा हुन्छ हाम्रो क्यामेल इन्युक्लिएटेड, यसमा न्युक्लियस हुँदैन। त्यसपछि आउँछ के हुन्छ हाम्रो क्यामेल, अनि क्यामेलमा के हुन्छ ओभल न्युक्लियस हुन्छ, न्युक्लियस ओभल, आरबिसी ओभल हुन्छ, ओभल कहाँ हुन्छ क्यामेलमा हुन्छ। अनि योमा न्युक्लियस। त्यसपछि यो भयो। अब हामी कता जान्छौँ डब्लुबिसी, यहाँ हेरिहालौँ न। This is note of MBBS but not needed, त्यति चाहिँदैन यहाँबाट। यो मैले यो सब भनिसकेको छु। यसमा के हुन्छ एन्टिजेन एन्टिबडी प्रेजेन्ट हुन्छ ए एन्ड बी, जसले के भन्छ हाम्रो एन्टिजेन ए एन्टिजेन बी। यो के हुन्छ एबिओ ब्लड ग्रुपिङ सिस्टममा हाम्रो हेल्प गर्छ। एबिओ ब्लड ग्रुपिङ सिस्टम जुन छ नि, ब्लड ग्रुप थाहा पाउने अर आरएच सिस्टम, यो सबै के हुन्छ सर्फेस अफ आरबिसीमा हुन्छ। त्यसपछि मेलमा यति भयो, फिमेलमा यति भयो। अब हाम्रो ल्युकोसाइट भनेको 1% of total blood volume हुन्छ। Life span 3 to 4 days हुन्छ यसको। यो कति हुन्छ 4800 देखि 1080 स्ट्यान्डर्ड भ्यालु हो। अनि यो चाहिँ हाम्रो presence of absence of granulocyte, ग्रानुलोसाइटको presence or एब्सेन्सको बेसमा के राखेको छ, यसको क्याटेगोरी डिभाइड गरेको छ अग्रानुलोसाइट, ग्रानुलोसाइट।
अग्रानुलोसाइटमा के के पर्छ? अग्रानुलोसाइटमा लिम्फोसाइट पर्छ, मोनोसाइट पर्छ। अब यो लिम्फोसाइट भनेको के हो त? Lymphocyte T cell, B cell and natural killer cell, natural killer cell। यो चाहिँ हर्मोनल एन्ड के हुन्छ, हुमोरल एन्ड सेल मेडिएटेड इम्युनिटीलाई मेन्टेन गरेर राख्छ। त्यही मोनोसाइट के हुन्छ? मोनोसाइट भनेको फ्यागोसाइटिक सिस्टममा काम गर्छ। अब यो के हुन्छ? मोनोसाइट भनेको डेरिभेटिभ हो। यो अरू अरू जुन जुन अर्गनमा जान्छ त्यो आफ्नो अनुसार ड्राइभ हुन्छ अर्को अर्को सेलमा, अर्को अर्को टाइपको। जस्तै हाम्रो माइक्रोफेजमा, माइक्रोफेज भनेको के हो? कनेक्टिभ टिस्युमा गएर ड्राइभ, कनेक्टिभ टिस्युमा यदि गएर मोनोसाइट ड्राइभ भएछ भने माइक्रोफेज, फ्यागोसाइटिक सेल कनेक्टिभ टिस्युमा जुन पाइरहेको छ त्यो माइक्रोफेजेस भयो। ब्लडमा हाम्रो पाउने भनेको माइक्रोफेजेस हो। त्यसपछि लिभरमा गएर त्यहीँ फ्यागोसाइटिक सेल छ भने त्यसलाई कफर सेल भनिन्छ, कफर सेल। यदि त्यहीँ हाम्रो लङ्समा छ भने अल्भ्युलर माइक्रोफेज भनिन्छ। अनि त्यहीँ हाम्रो बोनमा छ भने ओस्टियोक्लास्ट भनिन्छ। सिएनएसमा छ भने माइक्रोग्लिया भनिन्छ। यदि इपिडर्मल स्किनमा छ भने ल्याङ्गहर्न सेल भनिन्छ। अनि त्यहीँ लिम्फ नोडमा छ भने, स्प्लिनमा छ भने डेन्ड्राइटिक सेल्स भनिन्छ। यो सब भनेको हाम्रो के हो? मोनोसाइटको डेरिभेटिभ्स हुन्। यति जान्ने हो, यहाँबाट धेरै अब जान्नु पर्दैन। यो चाहिँ सोध्छ कि कुन सेल कुनको डेरिभेटिभ हो भनेर। अब आउँछ हाम्रो ग्रानुलोसाइट। ग्रानुलोसाइट भनेको के हो? न्युट्रोफिल हो, इसाइनोफिल हो अर बेसोफिल हो। अब यो न्युट्रोफिल भनेको के हो? First line of defense. Question के सोध्छ कि which cell is first line defense or हाम्रो इन्फेक्सनलाई मार्न कुन सेल जान्छ त? यो हाम्रो न्युट्रोफिल हो। न्युट्रोफिल के हुन्छ? पोलिमर्फिक न्युक्लियस हुन्छ, त्यसमा मल्टिपल न्युक्लियस हुन्छ, 2 to 3 bilobed। यो यदि यसको स्ट्रक्चर बनायो भने यो हाम्रो भयो। यसमा के हुन्छ कि यसरी यसरी तिनवटा लोब बनाएर बसेको हाम्रो न्युट्रोफिल हुन्छ। न्युट्रोफिलको भित्र हाम्रो के हुन्छ? न्युक्लियस हुन्छ। अब के भयो यो? यो स्मल यसमा ग्रानुल्स पाइन्छ, त्यसमा ग्रानुलोसाइट्समा पर्छ यो। अब यो इसिनोफिल, इसिनोफिल भनेको major defense against helminthic parasite। यदि हेलमेन्थिक प्यारासाइट भन्यो भने, हेलमेन्थिक प्यारासाइट छ भने हाम्रो फर्स्टमा इन्क्रिज हुने भनेको के हो? फर्स्टमा के देखिन्छ? इसाइनोफिल देखिन्छ। इओसिनोफिल देखेपछि हाम्रो के हुन्छ? हेलमेन्थिक प्यारासाइट इन्फेक्सन हो भनेर बुझिन्छ। यो एलर्जिक रिएक्सन पनि इन्क्रिज हुन्छ। त्यसपछि के हुन्छ? यो बाइलोब्ड न्युक्लियस हुन्छ। बाइलोब्ड न्युक्लियस भनेको दुईवटा लोब भएको यसरी न्युक्लियस देखिन्छ, बाइलोब्ड न्युक्लियस। त्यसपछि हाम्रो के हुन्छ? यो चाहिँ हाम्रो चारवटा प्रोटिन, यो चाहिँ पर्दैन हामीले यहाँ एज अ सी लेभल त चाहिँदैन। बेसोफिल भनेको के हो? इन्हेन्स सिन्थेसिस अफ आइजिई गर्छ। यसले के गर्छ? बेसोफिल भनेको आइजिई सिन्थेसिसलाई इन्क्रिज गर्छ। यो टु टाइपको हुन्छ। स्पेसिफिक एजुरोफिलिक ग्रानुल्स यो सबै पर्दैन। यसमा एस सेप्ड न्युक्लियस हुन्छ, एस सेप्ड न्युक्लियस। अब then after thrombocyte, thrombocyte भनेको के हो? थ्रोम्बोसाइट प्लेटलेट्स अघि मैले I have explain, I think I am not explain। Thrombocyte भनेको अग्रानुलोसाइट साइटोप्लाज्मिक फ्रेगमेन्ट हो, माइक्रोबाट आउँछ। यसको लाइफ स्प्यान 10 दिन छ। This is about albumin। अल्बुमिनको बारेमा धेरै चाहिँदैन। अल्बुमिन भनेको हाम्रो लिभरबाट सिन्थेसिस हुन्छ। यसले एज अ क्यारियर प्रोटिनको रूपमा काम गर्छ। जस्तो हर्मोन थाइरोक्सिनलाई क्यारियर गर्छ। थाइरोक्सिन भनेको हाम्रो थाइरोइड हर्मोन हो। त्यसपछि मेटाबोलिजम बिलिरुबिन मेटाबोलिजम भएपछि हाम्रो आरबिसी डिस्ट्रोय भएपछि हाम्रो बिलिरुबिन बन्छ। यो बिलिरुबिनको ट्रान्सपोर्ट गर्न हेल्प गर्छ। जस्तो ड्रगहरू, बार्बिटुरेट्स ड्रगहरूलाई यताउति गराउन गर्छ। यदि leak out of the albumin leak out धेरै भइरहेको छ त एल्बुमिन घट्यो भने के हुन्छ? हाम्रो अस्मोटिक प्रेसर डिक्रिज हुन्छ। अस्मोटिक प्रेसर डिक्रिज भएपछि के हुन्छ कि हाम्रो टिस्युमा फ्लुइडहरू बढी एकुमुलेट हुन्छ। टिस्युमा एकुमुलेट भएपछि के हुन्छ? स्वेलिङ देखिन्छ, इडिमा भनिन्छ त्यसलाई, इडिमा। क्वेसन सोध्यो इडिमा केले भयो भने osmotic pressure decrease, osmotic pressure केले डिक्रिज भयो भने अल्बुमिनको डेफिसियन्सी। ग्लोबिन भनेको अघि मैले एक्सप्लेन गरिदिएको थिएँ, यो भयो गामा ग्लोबिन। अब यो क्यारियर प्रोटिनको रूपमा पनि काम गर्छ। इम्युनोग्लोबिन भयो, यो इम्युनोग्लोबिन हाम्रो यो प्लाज्मा सेलले सिक्रेट गर्छ। अघि मैले बनाएको थिएँ नि, यो दुईवटा भनेको लिभरमा सिन्थेसिस हुन्छ। गामा ग्लोबिन भनेको प्लाज्मा सेलले सिक्रेट गर्छ। प्लाज्मा सेल भनेको प्लाज्मा सेलमा हाम्रो के हुन्छ? इम्युनोग्लोबिन भनेको के हो? एन्टिबडीको रूपमा काम हुन्छ, एन्टिबडी बन्छ। अब फाइब्रिनोजेन भनेको क्लटिङको लागि काम गर्छ यसले। अब ड्यामेजबाट बचाउँछ, भेसललाई ड्यामेजबाट बचाउँछ। Help to reduce the loss of blood from the damage vessel। अनि यति भयो this from blood. Leucocyte पनि भइसक्यो, ग्रानुलोसाइट पनि भनिन्छ, अग्रानुलोसाइट भयो, बेसोफिल कति कति हुन्छ, कति अमाउन्ट हुन्छ, एसएफ न्युक्लियस पनि भइहाल्यो, इसिनोफिल बाइलोब्ड भयो, यो चाहिँ न्युट्रोफिल मल्टिलोब्ड भयो। त्यसपछि मोस्ट इम्पोर्टेन्ट यो phagocytic first inflammation, heparin, histamine, serotonin यो बेसोफिलबाट हुन्छ। अनि यो चाहिँ आफ्टर that platelets पनि भइहाल्यो, थ्रोम्बोसाइट बन्छ, फ्रेगमेन्टबाट माइक्रोसाइट मेगाकार्योसाइटको फ्रेगमेन्टबाट बन्छ। Then platelets factor, clotting factor. After that if अब डेन्सिटी अनुसार के हुन्छ हाम्रो ब्लडहरू कसरी छुट्टिन्छ। अब के गर्छ, सेन्ट्रिफ्युज गऱ्यो, के हुन्छ एउटा ट्युबमा हामी ब्लड राख्यौँ, एउटा ट्युबमा ब्लड राख्यौँ अनि यसलाई बेसरी घुमाइदियौँ। बेसरी घुमाएपछि के हुन्छ कि हाम्रो सबै फ्लुइड एकदम हुन्छ नि डिस्टार्टेड हुन्छ, सबै मिक्स भइहाल्छ राम्ररी। त्यसपछि त्यसलाई छोडेपछि के हुन्छ कि सबभन्दा बढी डेन्सिटी भएको तल बस्छ, त्यसपछि कम, त्यसपछि कम। अब यसमा के हुन्छ कि प्लाज्मा सबभन्दा माथि गइहाल्छ, वाटर सब्सटेन्स प्लाज्मा सबभन्दा माथि, यो चाहिँ येल्लो कलर देखिन्छ। त्यसपछि हाम्रो के हुन्छ कि प्लेटलेट्सहरू बिचमा अलिकति लेयर प्लेटलेट्सको देखिन्छ, त्यसपछि सबभन्दा तल हाम्रो आरबिसीहरू देखिन्छ। सेरम भनेको के हो? सेरम भनेको के हो? Plasma minus fibrinogen, fibrinogen प्लाज्माबाट clotting factor घटाइदियो भने यो हाम्रो सेरम बनिहाल्छ। त्यसपछि ब्लड ग्रुपिङ, हाम्रो एबिओ ब्लड ग्रुपिङ हुन्छ। अब एबिओ ब्लड ग्रुपिङको बारेमा बुझ्नलाई मजाले बुझ्नुपर्छ। आरबिसी, यो आरबिसी भयो, आरबिसीको माथि ए एन्ड बी एन्टिजेन हुन्छ। अब यो चाहिँ ग्लाइकोप्रोटिन हो एउटा, जुन चाहिँ हाम्रो आरबिसीमा बाइन्ड भएको बसेको हुन्छ, अन the RBC मेम्ब्रेनमा हुन्छ। अब त्यसको अगेन्स्टमा हाम्रो के हुन्छ, प्लाज्माले प्रोटिन बनाउँछ, कुन प्रोटिन बनाउँछ त्यसलाई एन्टी ए एन्टी बी। अब ए छ भने त्यसको अपोजिटमा एन्टी बी भन्छ। अब यहाँ हेर्नु ब्लड ग्रुपमा के हुन्छ कि ए ब्लड ग्रुपमा ए छ भने त्यसमा एन्टिजेन ए प्रेजेन्ट छ, ए प्रेजेन्ट छ भने त्यसमा एन्टिबडी बी हुन्छ अपोजिट। यदि ब्लड ग्रुप बी छ भने एन्टिजेन बी हुन्छ सेलमा, तर एन्टिबडी के हुन्छ, एन्टिबडी ए अपोजिट, बी छ भने ए अपोजिट। यदि एन्टी ब्लड ग्रुप एबी छ भने एन्टिजेन ए एन्ड बी दुइटै प्रेजेन्ट छ, दुइटै प्रेजेन्ट भएपछि एन्टिबडी दुइटै हुँदैन। त्यसपछि के हुन्छ, यदि एन्टी ब्लड ग्रुपिङ ओ छ भने ओ को मतलब के भयो कि त्यसमा कुनै पनि A and B antigen कुनै छैन। अब कुनै छैन भने के हुन्छ कि त्यसमा एन्टिबडी बोथ आउँछ। अब हाम्रो डोनरको कसरी, डोनर अनि रिसेप्सन कसरी आउँछ। अब ओ जुन छ नि, ओ एलाई पनि दिन सक्छ, एबीलाई पनि दिन सक्छ, बीलाई पनि दिन सक्छ। अब युनिभर्सल डोनर भनेको ओ नेगेटिभ भयो, ओ नेगेटिभले सबलाई A positive, A negative, AB positive, AB negative र बी पोजिटिभ, बी नेगेटिभ सबलाई दिन सक्छ। तर ओ पोजिटिभ जुन छ नि मात्र पोजिटिभ पोजिटिभलाई दिन सक्छ। अनि युनिभर्सल रिसेप्सन भनेको एबी पोजिटिभ सबबाट लिन सक्छ। आरएच ब्लड ग्रुपिङ भनेको के हो त, यो हाम्रो केबाट आरएच फ्याक्टर ग्लाइकोप्रोटिन हुन्छ। यो चाहिँ रेसस मङ्कीबाट मङ्कीमा देखा परेको थियो, त्यहाँबाट आएछ। यो के हुन्छ कि आरबिसीको माथि हुन्छ। के हुन्छ यसमा ए पोजिटिभ ए, यो हाम्रो के भयो एबी एन्टिजेनको प्रेजेन्टमा भएको थियो। तर अब यसमा पोजिटिभ नेगेटिभ भनेको यो चाहिँ आरएच ब्लड ग्रुपिङबाट आउँछ। अब यदि प्रेजेन्ट छ भने आरएच फ्याक्टर प्रेजेन्ट छ भने प्लस भयो, छैन भने एब्सेन्ट छ भने नेगेटिभ भयो। अब ए यसमा ए प्रेजेन्ट छ भने जस्तै यसमा ए अनि आरएच प्रेजेन्ट छ, यो हाम्रो के भयो त यो ए पोजिटिभ ब्लड ग्रुप भयो। त यसमा एबी छ, यसमा आरएच छैन पोजिटिभ, त एबी ब्लड ग्रुपिङ नेगेटिभ भयो यसमा। यसरी बनाउने हो। अब आरएच इन्कम्प्याटिबिलिटी भनेको के हो? इन्कम्प्याटिबिलिटी भनेको के हो कि during development of the baby, बच्चा जब पेटमा हुन्छ नि त्यो टाइममा के हुन्छ कि यदि मेल पोजिटिभ फादर छ, फादर पोजिटिभ छ, मदर नेगेटिभ छ भने के हुन्छ कि बच्चामा पोजिटिभ बन्ने चान्स बन्छ। अब पोजिटिभ बने चाहिँ के हुन्छ कि यो मदरको बडीमा नेगेटिभ यसमा के हुन्छ हाम्रो एन्टिबडी हुन्छ, जसले गर्दाखेरि एन्टिआरएच एन्टिबडी बन्छ अनि के गर्छ बच्चालाई किल गरिदिन्छ। जब डेलिभरीको टाइम हुन्छ नि त्यसमा किल गरिदिन्छ। त्यही भएर यो एकदम बुझ्नु जरुरी छ। कुन बेला त सेकेन्ड प्रेग्नेन्सी, फर्स्ट बेबीलाई केही हुँदैन, फर्स्ट प्रेग्नेन्सीको बेला बेबीको डेलिभरी नर्मल हुन्छ, तर सेकेन्ड प्रेग्नेन्सीको बेला आरएच एन्टिबडी बन्छ मदरमा, जुन चाहिँ गएर बच्चालाई किल गरिदिन्छ। रप्चर अफ आरबिसी हुन्छ अनि त्यसले गर्दाखेरि हेमोलाइटिक डिजिज हुन्छ, त्यसमा बच्चा इराथ्रोब्लास्टोसिस फेटालिस भन्छ यसलाई। के भन्छ? इराथ्रोब्लास्टोसिस फेटालिस। यति बुझ्नुपर्छ। यहाँबाट के सोध्छ, मेल पोजिटिभ भयो भने फिमेल नेगेटिभ भयो भने यो कन्डिसन हुनु पर्यो। अनि कुन बच्चाले बढ इफेक्ट पार्छ? सेकेन्ड प्रेग्नेन्सीको बच्चालाई, सेकेन्ड बेबीलाई। अनि के हुन्छ यसमा त्यो कन्डिसनलाई के भन्छ? इराथ्रोब्लास्टोसिस फेटालिस भनिन्छ। अनि यसको ट्रिटमेन्ट भनेको भ्याक्सिन दिइन्छ। अब के हुन्छ, फादर पोजिटिभ, मदर पोजिटिभ, बच्चा पनि पोजिटिभ हुन्छ। Father positive, mother negative, fetus negative हुन्छ फर्स्ट। र सेकेन्ड चाइल्डमा के हुन्छ? पोजिटिभ भइहाल्छ। ब्लड क्लोटिङ पर्दैन त, 13 फ्याक्टर हुन्छ, त्यो थाहा हुनु पर्यो। अनि त्यहाँ क्याल्सियम चाहिन्छ, भिटामिन के चाहिन्छ। अब हार्ट सिस्टम हामी अर्को भिडियोमा कभर गर्नेछौँ।